नमस्कार सबैलाई ER शर्मा एकाडेमीमा स्वागत छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट तथा सब्सक्राइब गरिदिनु होला। हिजो हामीले चाहिँ केसको बारेमा पढाएको थियौँ थाहा छ? हिजो हामीले चाहिँ सिम्पल मोसनको चाहिँ कन्सेप्टहरू थाहा पाएको थियौँ कि मैले हजुरहरूलाई डिटेल भनेको थिएँ कि हामीले कसरी स्टार्टिङ गर्ने, सिम्पल मोसनको प्रब्लम आयो होइन। यो टाइपको इक्जाममा 100% एउटा डाइनामिक्सको च्याप्टरमा चाहिँ यो क्वेसन प्रायः छुटाउन्न है, प्रायः छुटाउन्न। त्यही भएर यो क्वेसन चाहिँ प्रायः सिम्पल मोसनबाट एउटा क्वेसन 100% मोसनबाट एउटा क्वेसन 100% आउँछ होइन। हो, यो क्वेसनहरू चाहिँ हामीले यस्तो टाइपको क्वेसनहरू एक्ज्याक्ट हामीले चाहिँ विथआउट कन्फ्युजन कसरी सल्भ गर्ने, स्टार्ट कसरी गर्ने होइन, त्यसको बारेमा मैले हिजो डिटेल भनेको छु होइन। आज मैले चाहिँ यो क्वेसन चाहिँ सल्भ गर्छु, ध्यान दिएर हेर्नु होला। कतै हिजोको कुरा पनि मैले रिभिजन गरिरहेको छु, यस भिडियो चाहिँ स्किप नगरेर हेरिदिनु होला। फर्स्टमा हामीले के गरौँ, क्वेसन पढौँ, के के भनेको छ क्वेसनले बुझौँ होइन, त्यसपछि चाहिँ सल्भ गरौँला। क्वेसनले के भन्यो भन्दाखेरि the acceleration of the particle is directly proportional to the time t and at t equal to 0 the velocity of the particle is 400 mm per second, knowing that v equal to 360 mm per second and x equal to 500 mm. When t equal to 1 second, determine the velocity, the position and the total distance travel when t equal to 7 second भनेको छ। क्वेसनले के भन्यो, t equal to 0 second हुँदाखेरि भेलोसिटी यति थियो अरे होइन। नोइङ that त्यति बेला knowing that velocity equal to 360 mm per second and x equal to 500 mm थियो when t equal to 1 second. T equal to 0 हुँदाखेरि भेलोसिटी यति थियो भनेपछि velocity t equal to 1 second हुँदाखेरि भेलोसिटी कति थियो, 360 mm per second and x equal to 500 mm थियो। अनि हामीले के निकाल्नु पर्यो, determine the velocity, the position and the total distance travel when t equal to 7। र टी इक्वल टु 7 हुँदाखेरि हाम्रो भेलोसिटी कति छ, पोजिसन कति छ र डिस्टेन्स कति छ निकाल्नु पर्यो होइन। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, त्यही भएर यसको स्किप नगरी चाहिँ यसको सोल्युसन राम्रोसँग सुन्नु होला। मैले हिजो भनेको कुरा थोरै यहाँ यसमा चाहिँ हल्का डिस्क्राइब गरिदिन्छु। यदि हामीलाई क्वेसनमा कसको भेलोसिटीको कुरा गरेको छ, डिस्टेन्सको कुरा गरेको छ, टाइमको कुरा गरेको छ होइन, र के को भ्यालु अननोन छ, के को भ्यालु अननोन छ भनेपछि हामीले के गर्छौँ, हामीले चाहिँ डाइरेक्ट लिमिट कहिल्यै पनि डाइरेक्ट लिमिट लग्दैनौँ। हामीले यो केसमा चाहिँ कन्सटेन्ट सी होइन लिमिट गरिसकेपछि, जस्तै हामीले इन्टिग्रेसन गरिसकेपछि आएको कन्सटेन्टलाई सी कन्सटेन्ट लगेर चाहिँ एक्सको इक्वेसन निकाल्छौँ। एक्सको इक्वेसनमा चाहिँ भ्यालुहरू पुट गरेर हामीले के निकाल्छौँ, त्यसमा अननोन भेलोसिटी निकाल्छौँ, अननोन डिस्टेन्स निकाल्छौँ होइन। त्यसरी हामीले यसलाई चाहिँ सल्भ गर्छौँ होइन। अब मैले स्टार्टिङ कसरी गर्ने मैले भनिसकेको छु। स्टार्टिङ कति गर्ने, कसरी गर्ने यो क्वेसनको लागि, यदि मलाई एक्सको कुरा गरेको छ, भेलोसिटीको कुरा गरेको छ होइन, एक्सको कुरा गरेको छ, भेलोसिटीको कुरा गरेको छ, टाइमको कुरा गरेको छ भने एक्स भिटी तिनटैको फङ्सनको कुरा गरेको छ, तिनटैको कुरा गरेको छ भनेपछि इन that case मैले के गर्छु होइन, इन that case मैले गर्ने के हो, इन that case मैले गर्ने भनेको अनि अर्को के छ, के को भ्यालु के छ, अननोन छ, UNKNOWN के को भ्यालु के छ, अननोन छ। यो छ भने मैले के गर्ने हो, कन्सटेन्ट चाहिँ मैले कन्सटेन्ट निकालेर गर्छु। अब म कसरी गर्छु हेरौँ है। गिभन हामीलाई दिएको के छ, गिभन लेख्नु पऱ्यो। गिभन के भनेछ, acceleration is directly proportional to time. Acceleration के छ, डाइरेक्टली प्रोपोर्सनल टु टाइम छ भनेपछि यहाँबाट के निकाल्न सक्छु मैले, a equal to KT. Equation first निक्ल्यो है। अब मैले के गर्ने, यसलाई मैले के गर्छु, एसिलरेसन भनेको के हो मेरो, डिभी बाई डिटी हो। सिम्पल गर्ने त्यही हो, इक्वल टु केटी। यहाँबाट के आयो, dv equal to KT dt हो। यसलाई इन्टिग्रेट बोथ साइड गर्ने त हो नि, इन्टिग्रेट बोथ साइड। धेरैले गल्ती के गर्नुहुन्छ भन्दाखेरि इन्टिग्रेटमा गर्नुहुन्छ, यहाँ लिमिट डाइरेक्ट राखिदिनुहुन्छ के, अनि लिमिट डाइरेक्ट राखिदिएपछि गल्ती भइहाल्छ हामीले गरेको होइन। अब चाहिँ हो इन्टिग्रेट गर्नु पऱ्यो। अब चाहिँ हामीले के गर्नु पऱ्यो, पहिला चाहिँ यहाँ कसरी कसरी कहाँ कहाँ डिस्टेन्स कहाँ कहाँ पुगेको छ देखाउनु पऱ्यो। पहिला फर्स्टमा चाहिँ मैले के गरेँ भनेपछि पहिला हामी कहाँ थियौँ, यहाँ थियौँ ल। पहिला हामी टी इक्वल टु 0मा थियौँ, त्यति बेला हाम्रो भेलोसिटी कति थियो हामीसँग, ल हामीसँग भेलोसिटी थियो टी इक्वल टु 0 हुँदाखेरि 400 mm पर सेकेन्ड थियो। यति बेला हाम्रो डिस्टेन्स कति थियो, एक्स 0 हामीलाई थाहा छैन, एक्स इक्वल टु हामीलाई थाहा छैन होइन। अर्को के छ मसँग, knowing that v equal to यति। अब टी इक्वल टु 1 सेकेन्ड हुँदाखेरि मेरो के छ, मसँग velocity equal to 360 mm per second छ र डिस्टेन्स भनेको कति छ, 500 mm छ हो। When T equal to 1 हुँदाखेरि अब फेरि के भने determine the velocity, the position and the distance travel होइन, when t equal to 7 second. र टी इक्वल टु 7 सेकेन्ड हुँदाखेरि हाम्रो अब अर्को पोजिसन यहाँ आइपुगेको रहेछ। हेर, पहिला टी इक्वल टु 0 थियो, टी इक्वल टु 1 थियो है। लेट मैले चाहिँ यो इमेजिनेसन गरेर बनाएको। अब टी इक्वल टु 7 सेकेन्डमा यो रिभर्स भएर यहाँ पनि आएको हुनसक्छ नि त, मलाई थाहा छैन। तर मैले चाहिँ के गरेँ भन्दाखेरि इमेजिन गरेँ कि यो टी इक्वल टु 0मा यहाँ थियो, टी इक्वल टु 1मा यहाँ छ र टी इक्वल टु 7 हुँदाखेरि यो कहाँ छ, यहाँ आइपुगेको छ। यति बेला यसको भेलोसिटी कति छ हामीलाई थाहा छैन। यति बेला हाम्रो यसको डिस्टेन्स कति छ हामीलाई थाहा छैन हो। अब हामीले चाहिँ यसमा क्यालकुलेट गर्नुपर्ने के हो, त्यतातिर जाऊँ। The position कति हो यसो क्यालकुलेट गर्नु पऱ्यो हो। यसको पोजिसन कहाँ छ and total distance travel, total distance कति ट्राभल गर्यो त्यो निकाल्नु छ। अब पोजिसन भनेको के हो? पोजिसन भनेको डिस्प्लेसमेन्ट कति छ निकाल भन्यो होइन। अब डिस्प्लेसमेन्ट भनेको त हामीलाई सिम्पल थाहै छ। अब डिस्प्लेसमेन्ट भनेको के हो? फाइनल पोजिसनबाट इनिसियल पोजिसन घटाइदिने। फाइनल कहाँ छ, ऊ इनिसियली कहाँ छ, त्यो घटाइदिएपछि हाम्रो के आउँछ? सिम्पल हाम्रो चाहिँ पोजिसन आउँछ। टोटल डिस्टेन्स ट्राभल भनेको के हो? अब टोटल डिस्टेन्स ट्राभल भनेको स्टार्टिङ पोइन्टदेखि फाइनल पोइन्ट पुग्ने बेलासम्म कति डिस्टेन्स ट्राभल गरेछ। यहाँ जेरोमा जेरोदेखि टी इक्वल टु 0 सेकेन्डदेखि टी इक्वल टु 7 सेकेन्डसम्म होइन, 7 सेकेन्ड पुग्ने बेलासम्म उसले कति डिस्टेन्स पार गर्यो होइन, त्यो भनेको के हो? डिस्टेन्स हो। अब हामीले गर्ने कसरी? अब हेरौँ है। अब मैले के भनेको छु भर्खरै, एक्स भी र टीको कुरा गरेको छ र के अननोन छ भनेपछि मैले डाइरेक्ट इन्टिग्रेसन गर्ने, मैले लिमिट नलग्ने हो, लिमिट लगाउन पाइएन भनेपछि इन्टिग्रेट बोथ साइड, यो यसलाई मैले इन्टिग्रेट गरेँ। ल ध्यान दिएर सुन्नु, धेरै सजिलो तरिकाले मैले भनिरहेको छु, कन्फ्युजन नहुनु होला। इन्टिग्रेट बोथ साइड मैले इन्टिग्रेट गरेँ भने के हुन्छ? dv equal to integration kt dt। यो डिभीको इन्टिग्रेसन भी भयो इक्वल टु केटीको इन्टिग्रेसन कति भयो? KT square by 2 plus c। यसलाई हामीले के लेख्न सक्छौँ? मैले इक्वेसन फर्स्ट माथि मानिसकेको छु, इक्वेसन सेकेन्ड। इक्वेसन नमानेर गरे पनि भइहाल्यो, इक्वेसन नमानेर मैले गर्दै गए पनि हुन्छ होइन। इक्वेसन सेकेन्ड माने केही फरक पर्दैन, इक्वेसन मान्दैमा केही जान्न। अनि त्यसपछि अब के हुन्छ? अब हामीले चाहिँ पुट गर्ने, ध्यान दिनु है। पुट गर्दाखेरि केही फरक पर्दैन, हामीलाई यहाँ दिएको भ्यालुहरू छ नि। अब मैले x equal to 0, v equal to t equal to 0, v equal to 400 मैले पुट गरेर यहाँ सीको भ्यालु निकाल्नु पऱ्यो यहाँबाट, यो फर्स्ट केसबाट। ल मैले निकालेँ, केही फरक पर्दैन कि मैले योबाट निकाले पनि हुन्छ, योबाट निकाले पनि हुन्छ। मैले योबाट निकालेँ पहिला। Put t equal to 0, t equal to 0 हुँदाखेरि होइन, and v equal to 400 mm per second। र टी इक्वल टु 0 र भी इक्वल टु 400 हुँदाखेरि मेरो कन्सटेन्ट सी कति थियो त्यो निकाल्नु पऱ्यो। कन्सटेन्ट सी बराबर कति आउँछ? भी भनेको 400, टी 0 छ भने 400 mm पर सेकेन्ड आयो होइन। भी भनेको यति, सी यति आयो। अब यहाँ सी पुट गरिदिने, सीको भ्यालु यहाँ पुट गरिदिने हो। सीको भ्यालु मैले पुट गरिदिएँ भने कति आउँछ? V equal to KT square by 2 plus 400। यसलाई के गर्न सकिन्छ? इक्वेसनलाई मैले थर्डै मानिदिएँ हो। अब मैले के गर्ने भन्दाखेरि भेलोसिटी निक्ल्यो। अब मैले भनेको छु डिस्टेन्सको इक्वेसन नआउने बेलासम्म हामीले इन्टिग्रेसन गर्दै जाने, कन्सटेन्टको भ्यालु निकाल्दै इन्टिग्रेसन गर्दै जाने। भनेपछि भेलोसिटी अब डिस्टेन्ससम्म जानु पऱ्यो। भेलोसिटी भनेको के हो? भेलोसिटी भनेको डिएक्स बाई डिटी हुन्छ। भनेपछि डिएक्स बाई डिटी भयो, यो भनेको KT square by 2 plus 400 छ हामीसँग होइन। यहाँबाट के लेख्न सक्छौँ? Dx equal to KT square by 2 plus 400 dt। अब फेरि यसलाई मैले के गर्छु? इन्टिग्रेट गर्छु। इन्टिग्रेट बोथ साइड। मैले यहाँ बोथ साइडमा के गरेँ? इन्टिग्रेट गरेँ। भनेपछि हाम्रो के आयो? यसको इन्टिग्रेसन गऱ्यो भने integration dx equal to integration KT square by 2 plus 400। मैले सिम्पल सिम्पल तरिकाले गरिरहेको छु, कति पनि कन्फ्युजन भयो केही भयो भने भन्नु होला है। के छ भनेको अब डिएक्सको इन्टिग्रेसन एक्स हो होइन, equal to dx integration x भयो, इक्वल टु के छ यसको इन्टिग्रेसन कति हुन्छ? K into t square integration n plus 1 हो, टीको power n plus 1 upon n plus 1, 2 plus 1 3 into 2 छँदैछ हो, plus 400 t plus c dash। एउटा त सी टर्म त आइसक्यो, अब सी ड्यास निकाल्नु पऱ्यो होइन। अब C dash plus C dash गरेँ मैले है। यो गरिसकेपछि अब मैले के गर्ने? पुट, ध्यान दिएर हेर्नु है। अब पुट माथि के छ, यो क्वेसनलाई मैले मानौँ फोर्थ। यो क्वेसन मैले माने पनि हुन्छ नमाने पनि हुन्छ, मैले चाहिँ सजिलोको लागि पछि गएर कतै पुट गर्नु पऱ्यो भने यो क्वेसन पुट गरिदिउँ भन्न सजिलो हुन्छ नि, त्यही भएर क्वेसन फोर्थ मान्थेँ मैले। ल put x equal to x equal कति पुट गर्ने? अब हामीलाई चाहिँ एक्स र के, एक्स र टीको भ्यालु कहाँ छ गिभन त्यहाँ हेर्ने हो। एक्सको भ्यालु एउटा 500 यहाँ छ, टीको भ्यालु यहाँ त एक्सको भ्यालु दिएको छैन भनेपछि हामीलाई त एक्सको भ्यालु थाहा छैन, एक्स नटको भ्यालु होइन, यहाँ त एक्स नटको भ्यालु थाहा छैन नि त हामीलाई। हेरौँ न, यो एक्स नटको भ्यालु त निकाल्ने हामीलाई थाहा छैन। अनि हामीलाई त यहाँ थाहा भएको एक्सको भ्यालु थाहा भएको यहाँ 500 यहाँ थाहा छ, यो पोजिसनमा थाहा छ भनेपछि यो पोजिसनबाट मैले जुन जुन पोजिसनमा मेरो भ्यालुहरू थाहा छ नुन छ नि त्यही पोजिसनमा लगेर गर्छु मैले। यो पोजिसनमा मलाई भ्यालुहरू थाहा छ भने यसलाई लगेर गर्छु भनेपछि अब के छ यहाँ पुट एक्स इक्वल टु 500 होइन, 500 mm, x equal to 500 mm and t equal to कति 1 सेकेन्ड राख्दाखेरि सी ड्यासको भ्यालु कति आउँछ? C dash equal to 500 minus k into t भनेको 1 upon 6 minus 400 आयो। यहाँबाट के आयो? इक्वल टु हामीसँग सी ड्यासको भ्यालु कति आयो? 100 माइनस के बाई 6 आयो होइन। यो भ्यालुलाई लगेर मैले पुट गर्छु यता इक्वेसनमा। अब एउटा यो भ्यालुलाई लगेर मैले के गर्छु, put this value in यो भ्यालु लगेर मैले कहाँ पुट गरेँ? सी ड्यासको भ्यालु आजको छ नि सी ड्यासको भ्यालु, यो सी ड्यासको भ्यालु लगेर मैले क्वेसन आइभीमा पुट गरिदिन्छु। भ्यालु इन इक्वेसन आइभी, आइभीमा लगेर भ्यालु पुट गरेँ भने के आउँछ ल हेरौँ त है। आइभीमा भ्यालु पुट गरेँ भने के आउँछ मेरो? एक्स इक्वल टु कति आउँछ? X equal to KT cube upon 6 plus 400 t plus C dash भनेको 100 माइनस के बाई 6 भयो। यतिसम्म आयो मेरो, यहाँसम्म मैले निकाल्न सकेँ। यसलाई मैले क्वेसन कुनै एउटा मानिदिउँ, आइभी भयो, आइभी मानिन्छ, भी माने मैले क्वेसन, ठिक छ। अब मैले गर्नुपर्ने के हो? अब फ्रम इक्वेसन, अब हाम्रो यो इक्वेसन आइसकेको छ। अब मैले चाहिँ सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस् है। अब मैले अघि मेरो आइसकेको इक्वेसन छ नि, मेरो इक्वेसन आइसकेको छ कि एउटा इक्वेसन के आएको छ थाहा छ? मेरो भेलोसिटी इक्वल कता छ? भेलोसिटी इक्वल टु यो आएको छ नि, velocity equal to KT square upon 2 plus 400 आएको छ नि। हो, यो आएको इक्वेसनमा लगेर यदि मैले भेलोसिटी र टाइमको भ्यालु राखिदिएँ भने के आउँछ? के को भ्यालु आउँछ मेरो? मैले के को भ्यालु निकाल्नु पऱ्यो भनेपछि मैले के गर्छु, put v equal to 360 mm per second, यहाँ छ नि यो v equal to 360 mm per second and t equal to 1 in equation third। हो, इक्वेसन थर्डमा लगेर चाहिँ के गर्ने, भ्यालुलाई पुट गर्ने। इक्वेसन थर्डमा लगेर मैले पुट गरेँ, बुझ्नु नि? इक्वेसन थर्डमा लगेर मैले के गरेँ, पुट गरेँ भने कति आउँछ? X equal to x value त एक्स भी इक्वल टु यति and x equal to sorry है, भी इक्वल टु यति अनि टी इक्वल टु यति लगेर इक्वेसन थर्डमा मैले पुट गर्ने। इक्वेसन थर्डमा के छ? यो छ इक्वेसन थर्ड हामीसँग यो छ, हेर्नु होला। त्यसो भने के भयो भनेको भी भनेको 360, भी भनेको 360 equal to k into time भनेको 1को square upon 2 plus 400। अब फेरि नझुकिनु होला कि मैले कुन पोजिसनको लगेर पुट गरेँ भनेर झुकिनु होला, फेरि झुकिने नै होइन। मैले के गरिरहेको छु र छुट्टै यहाँ मैले इक्वेसन मलाई जुन कन्डिसनमा चाहिँ भेलोसिटी र टाइम दिएको थियो, जुनबाट चाहिँ मेरो केसको भ्यालु आउँथ्यो, मैले अगाडिको भिडियोमा पनि भनेको थिएँ कि जुनबाट मेरो चाहिँ के को भ्यालु निक्लिन्छ त्योवाला पोजिसन लग्ने। यदि मैले यो पोजिसन लगेँ भए के हुन्थ्यो, टाइमको भ्यालु जो राख्ने बित्तिकै हेर्नु त्यहाँ के आउँथ्यो। यदि मैले यो इक्वेसनमा लगेर ल यो इक्वेसनमा लगेर टाइमको भ्यालु जो राखिदिए भए के आउँथ्यो, टाइमको भ्यालु के को भ्यालु नै आउँथेन नि त। कि मलाई के को भ्यालु चाहिएको छ, त्यही भएर के को भ्यालु चाहिएको कारणले गर्दा मैले के गर्छु, मैले चाहिँ अब योवाला पोजिसनमा लगेर के गर्छु, भ्यालुलाई पुट गर्छु। यो पोजिसन लगेर यो पोजिसनको भ्यालु लगेर पुट गर्छु। पुट गरेपछि ठ्याक्कै आउँछ केसको भ्यालु आउँछ, के को भ्यालु आउँछ। यो गऱ्यो भने के को भ्यालु कति आउँछ मेरो, के इक्वल टु यो गर्नुभयो भने माइनस यो भयो 16, यो भनेको minus 40 into 2 minus 80 आउला है, माइनस 80 आयो। यति माइनस 80 आयो हो, आएको माइनस 80लाई मैले के गर्छु, यो इक्वेसनमा पुट गरिदिन्छु। पुट this value in, धेरै सजिलो छ यो, धेरै सजिलो। पुट this value, यदि हजुरहरूले ध्यान दिएर अगाडिको भिडियो हेर्नु भएको रहेछ भने धेरै सजिलो छ। Put this value in equation V, equation भीमा ल्याएर भ्यालुलाई पुट गरेँ भने मेरो के आउँछ रिजल्ट, एक्स इक्वल टु के भनेको माइनस 80 टीको power 3 upon 6 plus 400 t plus 100 minus के भनेको माइनस 80 अपन 6। यो मेरो इक्वेसन आयो है। इक्वेसन के आयो मसँग, x equal to minus 80 टीको power 3 by 6 plus 400 t। यो गऱ्यो भने कति आउला, क्यालकुलेटर ल यसलाई गऱ्यो भने मेरो कति आउँछ, अहिले नगरौँ ल, 100 प्लस 80 बाई 6 भनेको कति छ मसँग, ल 80 बाई 6 राखिदिउँ है अहिले, 80 बाई 6 राखेँ मैले। यो मेरो इक्वेसन आयो, मेन इक्वेसन। अब मेरो मैले अघि भन्थेँ नि हजुरहरूलाई फाइनल एउटा इक्वेसन निकाल्ने, कसको इक्वेसन, फाइनल एउटा चाहिँ डिस्टेन्सको इक्वेसन, एक्सको इक्वेसन निकाल्ने इन टर्म अफ टीको टर्ममा। यसलाई इक्वेसन भिआई मानौँ भयो। यहाँसम्म यदि हजुरहरूले निकालिसक्नुभयो भने अब धेरै इजी छ गर्न। यति निकालिसक्नुभयो। अब चाहिँ हामीले के गरौँ, अब हामीलाई निकाल्नुपर्ने के के छ, डिस्टेन्सको इक्वेसन आइसक्यो। यो इक्वेसनमा यदि मैले टाइमको भ्यालु राख्ने बित्तिकै डिस्टेन्स आउँछ कि नै? यदि मैले टाइमको भ्यालु 7 राखिदिएँ, ल टाइमको भ्यालु 7 राखिदिएँ भने मेरो डिस्टेन्स आएन। डिस्टेन्स कतिको डिस्टेन्स आयो, जति बेला यो चाहिँ एक्स सेभेन ल मानौँ, यसलाई x seven t equal to 7 हुँदाखेरि डिस्टेन्स एक्स सेभेन थियो, टी इक्वल टु 1 हुँदाखेरि ल एक्स वान थियो, टी इक्वल टु 0 हुँदाखेरि एक्स जिरो थियो होइन। अब टी इक्वल टु 7 हुँदाखेरि मेरो डिस्टेन्स निकाल्ने ल, when t equal to 7 second हुँदाखेरि एक्स सेभेन कति थियो, एक्स सेभेन निकाल्छु मैले, x seven t equal to 7 हुँदाखेरि एक्स सेभेन कसरी निकाल्छु, यो भ्यालु यो इक्वेसनमा लगेर भ्यालु पुट गरिदिन्छु होइन। टी एक्स सेभेन कति आउँछ मेरो, यो गऱ्यो भने माइनस 80 इन्टु सेभेनको power 3 upon 6 plus 400 into 7 plus 100 plus 80 by 6 छ। यसलाई मैले यदि क्यालकुलेटरमा हाने भने क्यालकुलेटरमा हान्दा कति आउँछ हेरौँ है, माइनस 80 इन्टु सेभेनको power 3 upon 6 plus 400 into 7 plus 100 plus 80 by 6 गर्दा यो मेरो कति आएको छ क्यालकुलेटरमा, -1660, -1660 mm के आयो मेरो टी इक्वल टु 7 हुँदाखेरि कति रहेछ, -1660 mm आयो। अब वेन अब हामीसँग यति निकालिसकेपछि एउटा ध्यान दिनुपर्ने कुरा है, यति निकालिसकेपछि अब हामीले चाहिँ निकाल्नुपर्ने के छ, हामीलाई निकाल्नुपर्ने पोजिसन छ एउटा डिस्टेन्स छ होइन। अब पोजिसन त हामीले डाइरेक्ट आइहाल्छ। यदि मैले एक्स सेभेनमा कति छ, एक्स सेभेन माइनस एक्स जिरो गऱ्यो भने मेरो पोजिसन आउँछ होइन। अब तर होइन, तर मलाई चाहिँ डिस्टेन्स निकाल्नुको लागि यहाँ के गर्नुपर्छ, एउटा टेक्निक थाहा छ, ट्रिक लाउनुपर्छ क्या। डिस्टेन्स निकाल्दाखेरि चाहिँ मैले कुन कुन कन्डिसनमा मेरो भेलोसिटी जेरो भयो त्यो निकाल्नुपर्छ क्या होइन। कति टाइममा चाहिँ मेरो भेलोसिटी जेरो हुन्छ होइन, when v equal to 0, सबै केसमा गर्ने त्यही हो। कति समयमा धेरैजना विद्यार्थीहरू चाहिँ झुक्किने भनेको यति बेला हो के। म पनि मेरो पालामा लास्टै कन्फ्युज हुन्थेँ त्यति बेला, न बहुत कन्फ्युज हुन्थेँ के होइन। यो यसको चाहिँ पछि मैले बुकहरूमा पढ्दाखेरि के पाएँ भन्दाखेरि कसरी गर्ने भन्दाखेरि अब मेरो टेक्निक पनि हो यो। होइन, हामीले निकाल्नुपर्ने के हो भन्दाखेरि भेलोसिटी जेरो हुँदाखेरि कति समयमा भेलोसिटी जेरो हुन्छ। ल when v equal to 0, when v equal to 0, यो जेरो लगेर कहाँ पुट गरिदिने, यो इक्वेसनमा लगेर पुट गरिदिने। यो इक्वेसनमा लगेर भीको भ्यालु जेरो राखिदियो भने कता गयो, यहाँ लगेर भीको भ्यालु जेरो राखिदियो भने त्यो टाइम आउँछ, के को भ्यालु थाहा हामीलाई, टाइम आउँछ होइन। टाइम निकाल्नु यहाँ त ल भीको भ्यालु जेरो राख्दाखेरि जेरो इक्वल टु के भनेको छ, माइनस 80 छ, minus 80 into t square upon 2 plus 400 छ मसँग है, 400 छ। अब मैले के गर्छु, यता गयो कति भयो भनेको 40 t square equal to 400। यहाँबाट के आयो, 400 अपन 40 गरौँ कति आयो, 10 आयो। रुट अन्डर 10 हान्दा कति आउँछ, रुट अन्डर 10 हान्दाखेरि मेरो कति आयो रिजल्ट, 3.16 आयो। टाइम भनेको 3.162 सेकेन्ड। अब के निकाल्छु मैले, 3.126 सेकेन्डमा चाहिँ हाम्रो डिस्टेन्स कति डिस्टेन्स पार गर्छ त, त्यो कति डिस्टेन्स पार गर्छ त्यो निकाल्छौँ के। 3.162 सेकेन्डमा चाहिँ कति डिस्टेन्स पार गर्छ त्यो निकाल्छौँ। हेर है कसरी निकाल्ने। अब कसरी निकाल्ने भन्दाखेरि पुट गर्ने त हो त, 3.8 at t equal to 3.162 सेकेन्डमा होइन हामीले डिस्टेन्स कति डिस्टेन्स ट्राभल गर्छौँ, एक्स 3.162मा कति डिस्टेन्स ट्राभल गर्छौँ त्यो निकाल्ने यो क्वेसनमा लगेर, यो क्वेसन त निकालेछौँ होइन। अब यहाँ टाइमको भ्यालु राखिदियो भने त आइहाल्यो त। ल राख्दा कति आउँछ, माइनस 80 इन्टु 3.162को power 3 upon 6 plus 400 into 3.162को 2 plus 100 plus 80 by 6। यसलाई क्यालकुलेटरमा हान्दा कति आउँछ हेरौँ है ल।
कति आयो? माइनस 80 इन्टु 3.162 को power 3 upon 6 plus 400 into 3.162 plus 100 plus 80 upon 6। कति आयो मेरो? 900। मेरो आएको छ कति? 900। हेर्नु है क्यालकुलेटर कति आएको छ? 956, 956.607 mm आयो हो। यति निकाल्न जान्नुभयो भने अब चाहिँ धेरै इजी छ क्या यहाँपछि गर्नुपर्ने। यहाँपछि हामीले के गर्ने भन्दाखेरि अब धेरै इजी छ। हाम्रो एटी इक्वल टु यतिमा निकालिसक्यौँ भनेपछि त अब हामीले गर्ने के हो भन्दाखेरि यसपछि टी इक्वल टु जेरोमा कति हुन्छ निकाल्नु है। अब एकचोटि निकालिहालौँ पहिला। टी इक्वल टु जेरोमा निकाल्न अब अगाडि निकाल्दै पनि हुन्छ, अहिले निकाल्दा पनि फरक पर्दैन। टी इक्वल टु जेरोमा कति हुन्छ? टी इक्वल टु जेरोमा चाहिँ यति बेला हाम्रो एक्स जेरो निकाल्छौँ होइन। एक्स जेरो कति छ? टी इक्वल टु जेरो राखिदिउँ भने एक्स जेरो कति आउँछ? 100 प्लस 80 बाई 6 गर्ने त हो नि। 100 प्लस 80 बाई 6 गऱ्यो भने मेरो कति आउँछ? 113, 113.33 mm आउँछ। हो, यतिसम्म निकालिसक्नुभयो। अब हामीले गर्ने के हो भन्दाखेरि हामीले अब के अब्जर्भ गऱ्यौँ त, त्यो अब्जर्भ हामीले के अब्जर्भ गऱ्यौँ त्यो लेखौँ है। हामीले अब्जर्भ के गऱ्यौँ? हामीले अब्जर्भ के गऱ्यौँ भन्दाखेरि जेरोदेखि 3.16 टाइम हुने बेलासम्म चाहिँ मेरो भेलोसिटी पोजिटिभ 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 हुँदै गएको थियो होइन। जब मेरो भेलोसिटी चाहिँ 3.16 पुग्यो नि, त्यो जब मेरो टाइम चाहिँ 3.16 पुग्यो नि, त्यसपछि भेलोसिटी के हुन थाल्यो थाहा छ? डिक्रिज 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 हुँदै हुन थाल्यो क्या 7सम्म, 7 सेकेन्डसम्म। त्यही भएर मैले अब्जर्भ के गऱ्यौँ, हामीले अब्जर्भ गर्दाखेरि त्यो अब्जर्भेसन लेख्नु पऱ्यो कि T zero less than equal to T हुँदाखेरि लेस देन 3.16सम्म पुग्दाखेरि मेरो भेलोसिटी के थियो? ग्रेटर देन जेरो थियो। बुझ्नु है, भेलोसिटी ग्रेटर देन जेरो थियो किन? हाम्रो भेलोसिटी पोजिटिभ आइरहेको थियो होइन।
टुटीहरू सिसाको गिलासमा साट्न पाइन्छ।
त्यसपछि के भयो? त्यसपछि 3.16 less than equal to T less than equal to 7 हुने बेलासम्म के भयो? मेरो भेलोसिटी लेस देन जेरो भयो। अब हामीले लेख्ने के हो? अब यति थाहा भइसक्यो भने त अब हामीले निकाल्नु पर्ने के छ? पहिला हामीले डिस्प्लेसमेन्ट निकालौँ ल। डिस्प्लेसमेन्ट MENT displacement निकाल्नु पऱ्यो भने डिस्प्लेसमेन्ट डी बराबर फर्मुला डाइरेक्ट युज गर्ने, modulus of x seven minus modulus of x zero हो। डिस्प्लेसमेन्ट निक्ल्यो, कति आयो? वा हामीसँग कति छ डिस्प्लेसमेन्ट? ल, एक्स सेभेन हुँदाखेरि कति थियो डिस्प्लेसमेन्ट? माइनस एक्स जेरो गर्ने हो। एक्स सेभेन हुँदाखेरि कति थियो त्यो हेरौँ है। एक्स सेभेन हुँदाखेरि माइनस मसँग कति एक्स हुँदाखेरि माइनस 1660 mm थियो होइन। अब माइनस एक्स जेरो हुँदाखेरि कति थियो डिस्प्लेसमेन्ट? एक्स जेरो हुँदाखेरि 113.33 थियो, 0.33 थियो। यसलाई जोड्यौँ भने कति आउँछ? क्यालकुलेटर हानौँ है, छँदैछ, जोडिनु त प्लस 1660 गरियो भने मेरो कति आउँछ? 1773.33 आउँछ। 1773.33 आयो। यदि मोडुलसले पोजिटिभ, डिस्टेन्स कहिले पनि केमा हुन नेगेटिभमा हुँदैन, त्यो मोडुलसले आएको पोजिटिभ आयो। डिस्प्लेसमेन्ट निक्ल्यो। अब हामीले डिस्टेन्स के निकाल्ने हो? अब त सजिलो छ डिस्टेन्स निकाल्न। अब डिस्टेन्स कसरी निकाल्ने भन्दाखेरि अब अगाडि हाम्रो जुन आइसकेको हुन्छ नि फर्मुला लेखिदिउँ है। डिस्टेन्स निकाल्दाखेरि डाइरेक्ट डिस्टेन्स निकाल्दाखेरि जुन हामीले अब्जर्भ गरेको थियौँ नि, अब्जर्भ यहीँ हेरौँ, यहीँ रहेछ, अब्जर्भ गरेको थियौँ नि, हो यो अब्जर्भ गर्दाखेरिको टाइम छ नि, हो यो टाइममा चाहिँ यो भेलोसिटीमा कति डिस्टेन्स पार गरेको थियो त्यसलाई घटाइदिने हो क्या। कसरी घटाउने भन्दाखेरि डिस्टेन्स निकाल्दाखेरि डाइरेक्ट एक्स मैले के गर्नु पर्यो, अब हेरौँ है, हामी कहाँ कहाँ गएको हेरौँ। पहिला हामीसँग जेरोमा थियौँ, हामीहरू जेरो पोजिसनमा थियौँ, जेरो पोजिसनबाट 3.16मा गयौँ, 3.16मा जेरो थियो भेलोसिटी, त्यसपछि फेरि भेलोसिटी घट्दै घट्दै गएर कति कहाँमा सातसम्म भेलोसिटी घटाएको थियो। भनेपछि हामीले के गर्छौँ, एक्स 3.16 नझुकिनु होला, minus x zero plus direct formula केही गर्नु परेन, यो फर्मुलामा राखिदिनु, फर्मुलै हो सोचे पनि भयो, तपाईँहरूलाई अलिक कन्फ्युज लाग्छ भने x seven minus x 3.16, बुझ्नुभयो। जेरोदेखि 3.16 जहाँ जहाँ हामीले भेलोसिटी जेरो निकालेको थियौँ नि त्यो पोइन्टसम्म जाने, त्यसपछि चाहिँ अब फाइनल पोजिसनमा जाने। यति गऱ्यौँ भने हाम्रो डिस्टेन्स पनि आउँछ। एक्स 3.16 हुँदाखेरि कति थियो हाम्रो डिस्टेन्स हेरौँ त, एक्स 3.16162 हुँदाखेरि डिस्टेन्स कति थियो, यहाँ छ डिस्टेन्स यो 956 लेखिदिउँ न त ल, 956.6 थियो, माइनस एक्स जेरो हुँदाखेरि कति थियो, एक्स जेरो हुँदाखेरि यहाँ छ यो 113.33 थियो, लेखिदिउँ।
113.33 प्लस अब एक्स सेभेन हुँदाखेरि कति थियो? यो एक्स सेभेन हुँदाखेरि कति थियो हेरौँ यहाँ। एक्स सेभेन हुँदाखेरि कति निकालेको थियौँ? -1660, -166। धेरै मान्छे, धेरै स्टुडेन्टहरू यसमा कन्फ्युजन हुन्छ है, त्यही भएर यो भिडियो चाहिँ स्किप नगरेर हेर्नु होला, धेरै फ्रुटफुल छ भने नि मैले धेरै इम्पोर्टेन्ट छ हजुरहरूको लागि। अर्को के छ मसँग? माइनस एक्स 3.16 हुँदा कति आएको छ? यो भनेको यहाँ हेरौँ है, 956, हेर्नु 956 आएको छ। मैले -956.6 गरेँ। यति गरेँ भने के हुन्छ मेरो? अब मैले यसलाई घटाउँछु, लेख्छु, त्यही यस्तै यस्तै गरेर निकाल्ने हो। जुनसुकै क्वेसन सल्भ गर्नु पऱ्यो, यस्तो टाइपको क्वेसन सल्भ गर्नु पऱ्यो, फर्स्टमा चाहिँ हामीले के गर्ने? यो डिस्टेन्ससम्म पुग्ने। डिस्टेन्ससम्म पुगिसकेपछि के गर्ने? डिस्टेन्ससम्म पुगिसक्नुभयो भने चाहिँ अनि भेलोसिटी जेरो, कति भेलोसिटी जेरो हुँदाखेरि टाइम कति टाइममा भेलोसिटी जेरो हुन्छ त्यो निकाल्ने। त्यो निकालिसकेपछि के गर्ने मैले? त्यो निकालिसकेपछि हामीले के गर्नु पऱ्यो? त्यति निकालिसकेपछि चाहिँ अनि कम्पेरिङ गर्ने, भेलोसिटी कति बेला, भेलोसिटी जेरो हुने बेलासम्म कति डिस्टेन्स, त्यो डिस्टेन्सलाई कम्पेरिङ गर्ने र हाम्रो रिजल्टहरू निकाल्दै जाने भइहाल्छ। केही छैन गाह्रो। 6.6। ध्यान दिएर भिडियो स्किप नगरी हेर्नु भएको रहेछ भने चाहिँ क्लियर बुझ्नुहुन्छ, कुनै डाउट छैन होइन। 616.6 आयो। यसलाई मैले क्यालकुलेटरमा हानेँ भने कति आउँछ मेरो? 8433 गऱ्यो भने मेरो रिजल्ट आउँछ कति? गल्ती गरेँ मैले, 843.3 प्लस 2616.6, मोडुलसले प्लस गराइहाल्छ नि त उसलाई, माइनसलाई पनि। मेरो रिजल्ट कति आउँदो रहेछ? 3459.9 mm भयो। यति यति हामीले गर्ने हो होइन। यति गऱ्यौँ भने यो चाहिँ कम्प्लिट भयो है हाम्रो। हामीले अब यहाँ डिस्टेन्स पनि निक्ल्यो, डिस्प्लेस पनि निक्ल्यो, हामीलाई क्वेसनले सोधेको कुरा निक्ल्यो। यति यसमा गर्ने, केही पनि छैन। ल, भिडियो अन्तिमसम्म हेरेर साथ दिइदिनु भयो, त्यसको लागि धन्यवाद